खुट्टाको कुन मोजा हो भन्ने पत्ता लगाउन सकिएन कि। सबै बहुमुखी क्याम्पस, यहाँबाट भोरिगाउँ चाहिँ 30 किलोमिटर। आज म साइकलमा छु। ल साथीहरू, टाङ्गा पनि आइरहेको छ है साथीहरू। यहाँनिर एउटा त्यो खोलाको नामै कस्तो यार, बुढी खोला रे यार। माछा मार्दै हुनुहुन्छ क्या साथीहरू। अघि यहाँनिर एउटा सरलाई सहयोग गरिदिएको थिएँ हिलोमा। रेस्ट गर्नुको लागि पनि राम्रो ठाउँ चाहिन्छ नि त। दक्षिणतिर फर्किरहेको छु, घाम लागिरहेको छ टक्क लाएर। म एकचोटि फापरबारीको बिचमा गएर चाहिँ फर्र भिडियो देखाइदिन्छु है तपाईँहरूलाई। दौडेको भिडियो पनि बनाइदिनु पर्यो नि। मेरो यात्राको सहयात्री भनौँ न साइकल यही नै हो साथीहरू। ल हेलो नमस्ते साथीहरू, स्वस्थ जीवन स्वस्थ संसारको कामनासहित म दिनेश मगर तपाईँहरूको सामु फेरि आइसकेको छु। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि आजसम्म हजुरहरूको आशीर्वादले एकदम फिट एन्ड फाइन छु। आजको यो दृश्य भनेको चाहिँ म अहिले बर्दिया जिल्लामा आइसकेको छु। बर्दिया जिल्लाको म तपाईँहरूलाई यो दृश्य देखाउन खोजिरहेको छु। यहाँको अवस्था कस्तो छ, अहिलेको यहाँको मौसम र यहाँको वातावरण अहिले कसरी चलिरहेको छ, त्यो विषयमा म तपाईँहरूलाई अवश्य पनि देखाउने छु। अगाडिको दृश्य कस्तो हुन्छ हेर्दै जाउँ है त साथीहरू। ओके, कुन मोजा हो भन्ने पत्ता लगाउन सकिएन कि। ल साथीहरू, यो चाहिँ बर्दिया जिल्लाको सबैभन्दा पुरानो क्याम्पस, बबई बहुमुखी क्याम्पस। यहाँबाट भोरिगाउँ चाहिँ 30 किलोमिटर छ भने खैरापुर चाहिँ 4 किलोमिटर रहेको छ। यो चाहिँ स्थापित 2044 सालमा स्थापना भएको। यो गुलरिया वार्ड नम्बर 4 मा पर्दछ। यहाँभित्रको दृश्य पनि म एक दिन तपाईँहरूलाई अवश्य देखाउनेछु। तर अहिले चाहिँ म बाटोलाई मैले तय गरेको छु। आज म दौडेको पनि छैन र आज म गाडीमा पनि छैन, आज म साइकलमा छु। यहाँको अहिलेको मौसम र अहिलेको यहाँको खेतीपातीहरूदेखि लिएर अहिलेको समयमा कस्तो छ त यहाँको माहौल भनेर म सबै तपाईँहरूलाई देखाउने छु है त साथीहरू। ल साथीहरू, टाङ्गा पनि आइरहेको छ है साथीहरू। यहाँनिर एउटा टाङ्गा छ अनि यहाँ पुरै बाख्राहरू चराउन आउनुभएको छ अहिले साथीहरू। अहिले म चाहिँ त खोलाको नामै कस्तो यार, बुढी खोला रे यार। ल यो बुढी खोला पुल भनेर लेखिरहेको छ कि साथीहरू। अब पुल पनि हेरिहालौँ है त। अलिकति फास्ट साइकल चलाउँछु म, अलिकति उकालो छ, पेल्नलाई अलिकति गाह्रो छ के यहाँनिर। ल यो खोला माछा पनि मार्दै हुनुहुँदो रहेछ। म तपाईँहरूलाई माछा मारेको दृश्य पनि देखाउँछु है त। ल हेर्नुहोस्, यो बुढी खोलामा पानी त बगेको छैन, जमेको पानी रहेछ यहाँनिर। टक्क माछा मार्दै हुनुहुन्छ कि साथीहरू। ल हेर्नुहोस्, कोही जाल हान्ने, कोही ऊ पर पुरै पानी पुरै छेकेर पानी वातेर होइन। ल साथीहरू, यो चाहिँ तोरीबारी भइहाल्यो। अब यो साइडमा चाहिँ फापरबारीको दृश्य मैले देखाइरहेको छु। यो पोजिसनमा अघि यहाँनिर एउटा सरलाई सहयोग गरिदिएको थिएँ हिलोमा। र यो यस्तो भइरहेको छ, एकछिन रेस्ट गर्नु पऱ्यो। बडो मजा आउँछ यसरी रेस्ट गर्दाखेरि होइन। आनन्दसँग साइकल चलाउनु चलाउनु थाकेपछि हल्का रेस्ट गर्नु, रेस्ट गर्नुको लागि पनि राम्रो ठाउँ चाहिन्छ नि त, स्वच्छ वातावरण भएको ठाउँ। त्यो हिसाबले गर्दाखेरि यहाँ रेस्ट गरिरहेको है साथीहरू म चाहिँ अहिले। कस्तो छ यहाँको दृश्य हेरिहाल्नुहोस्। यता साइडमा फेरि बाटो छ मेरो। ल यो साइडको चाहिँ बाटो भइहाल्यो। यता चाहिँ यो साइड चाहिँ पश्चिम हो, यतातिर चाहिँ पूर्व भइहाल्यो। म अहिले ठ्याक्कै दक्षिणतिर फर्किरहेको छु, घाम लागिरहेको छ टक्क लाएर आनन्दसँग। बिहानको मौसम चाहिँ अलिकति चिसो चिसो हुन्छ, हुस्सु पनि लाग्छ, तर अहिले चाहिँ एकदम आनन्द छ कि। म एकचोटि फापरबारीको बिचमा गएर चाहिँ सरर भिडियो देखाइदिन्छु है तपाईँहरूलाई।
दौडिने हो, दौडेको भिडियो पनि बनाइदिनु पर्ने नि। साथी यो चाहिँ तोरी खेती, अहिले तराईमा तोरी खेती चाहिँ अलिक कमै भएको रहेछ होइन। फुल फुल्ने बेलामा म चाहिँ आउन सकेन यहाँनिर। र जस राम्रै रहेछ भनौँ न तोरी। अब यो जस फल्ने बेला भइसकेको रहेछ, राम्रै फलिरहेको रहेछ। खासै त्यति राम्रो पनि होइन, त्यति नराम्रो पनि होइन, जस राम्रै फलिरहेको छ भनौँ न यो तोरी यहाँनिरको। ल हेर्नुहोस् है, ऊ पर अगाडि देखिएको चाहिँ त्यो सगुनको बोटहरू हो, त्यो सगुन रोपेको छ त्यो ठाउँमा। साथी यो साइडमा चाहिँ तोरी फुलिरहेछ, अर्को यो साइडमा चाहिँ तोरी पाकिसकेको छ। उतापट्टिको दृश्यमा यो सगुनको बिरुवाहरू रहेको छ। हेलो साथीहरू, बर्दिया गङ्गा बस्तीदेखि म अहिले पूर्वतर्फ लाग्दैछु होइन। अब मेरो यो साइडमा घाम डुबिसकेको छ, सायद त्यो घाम डुबिसकेको छ। अहिले म 9 नम्बरे भन्ने ठाउँमा आइपुगेको छु। यो साइडमा बाख्रा पालन पनि रहेछ। ल हेर्नुहोस्, ल मेरो यात्राको सहयात्री भनौँ न साइकल यही नै हो साथीहरू। ल